हेलो, गुड मर्निङ। अनि सबैजना आरामै हुनुहुन्छ होला। र आज मैले तपाईँहरूको बिचमा एउटा सानो कुरा सेयर गर्दै छु। र यो तपाईँहरूले देखिरहनु भएको, होइन, जति पनि सिनहरू छ, यो सुन्दर प्राकृतिक सिनहरू, होइन, काहीँ डाँडा छ, काहीँ सम्भव ठाउँ छ, घाँसहरू छ, होइन, जङ्गलहरू छ, चराहरू उडिरहेको छ। अनि यो सबै कुराहरू देख्दै गर्दाखेरि, होइन, कति सुन्दर लाग्छ। प्रकृतिले दिएको कुरा अथवा परमेश्वरले सृष्टि गर्नुभएका कुरा चाहिँ एकदमै सुन्दर छ। र यो कुरा गर्नको निम्ति कसैले आएर रातारात बनाएको पहाड यो पनि होइन र यो घाँसहरू उमार्ने काम पनि हामी मानिसले गरेका होइनौँ र पनि यो आफ्नो ठाउँमा उम्रि नै रहेको छ। र डाँडा काँडा, होइन, यो कतिवटा कुराहरू आफ्नो समयमा घाँस उम्रने कुराहरू, जङ्गलमा रुखहरू उम्रने कुराहरू, फुल फुल्ने कुराहरूदेखि लिएर कतिवटा कुरा चाहिँ आफ्नो समयमा प्रकृतिले गरि नै रहेको छ। र हामीलाई लाग्छ, वाउ, कस्तो राम्रो, हामीले देख्दाखेरि नयाँ नयाँ लाग्न सक्छ, होइन। ती कुरा मन नपराउने, मन नपर्ने भन्ने त पक्कै पनि कमै छ होला, होइन। एकदमै प्रकृतिले दिएको जङ्गलको हरियाली अनि फुलिरहेका फुलहरू, उडिरहेका चराहरूको चिरबिर आवाज अनि त्यो चराहरू हेर्न मन नपराउने त कमै हुनुहुन्छ होला, होइन। हामी सबैजनालाई यी कुराहरू एकदमै मनपर्छ। अनि यो चाहिँ अघि पनि मैले भने, आफै नै बनेका छन्, होइन। कतिवटा कुराहरूमा हामी हेर्छौँ भने कसरी बन्यो होला, कसरी भयो होला, चराहरू आकाशमा कसरी उडिरहेका छन् होला, अचम्मको कुरा, होइन। कसैले समातेको पनि छैन, तिनीहरू अडिने ठाउँ पनि छैन र पनि उनीहरू उडिरहेका छन्। र जङ्गलहरू एकदम डाँडोमा पनि रुखहरू एकदमै अडिरहेको छ, जमिनमा घाँसहरू उम्रिरहेको छ। अनि यी सबै कुराहरू कसरी भयो होलान् भन्ने पनि हामीलाई कहिलेकाहीँ लाग्न सक्छ। र पक्कै पनि यो सृष्टि गर्नुहुने परमेश्वर हुनुहुन्छ। यो चाहिँ मानिसले सृष्टि गरेर म एउटा रुख उमारिदिन्छु भनेर सक्दैन, तर भइरहेको रुखलाई अथवा त्यो बिउ बिजनलाई प्रयोग गरेर चाहिँ उसले रोपेर, होइन, उसले गर्न सक्ला। तर पनि पहिलो बिउ त हामीले प्रकृतिबाट नै लिनुपर्ने हुन्छ। र यस्ता कुराहरू चाहिँ कतिपटक अब अहिलेको समयमा चाहिँ धेरै विकास भएको छ, धेरै परिवर्तन भएको छ। आज आउँदाखेरि एकदमै अग्लो ठाउँ भोलि आउँदा सम्म भएको छ। आज आउँदा घाँसहरू उम्रिरहेको ठाउँमा चाहिँ भोलि आउँदाखेरि घाँस नभएको अवस्थाहरू पनि छ। मानिसहरूले त्यस्तो प्रकारको परिवर्तनहरू चाहिँ गरेको छ। तर रातारात जङ्गल बनाउने काम अथवा भनौँ पहाड बनाउने काम, होइन, चराहरू बनाउने काम चाहिँ पक्कै पनि गरेको छैन। त्यो कारणले गर्दाखेरि चाहिँ जुन कुरा परमेश्वरले सृष्टि गर्नुभएको छ, यो सुन्दर छ र परिवर्तनशील पनि छ होला। अहिलेको समयसम्म हेर्नुपर्दा चाहिँ कतिवटा कुराहरू ओहो, मानिसहरूले त के के बनाइसके भन्ने लाग्छ हामीलाई। र भइरहेका कुराहरूलाई बनाउने काम मानिसहरूले गरि नै रहेका छन्। भएका कुराहरूमा नयाँ नयाँ प्रविधिहरू प्रयोग गरेर त्यसलाई परिमार्जित गर्ने काम चाहिँ भएको हामी देख्न सक्छौँ। र मौसमहरू परिवर्तन हुनसक्छ। आज मैले तपाईँलाई देखाइरहेको हरियाली अलिकति पछि, होइन, जस्तो यो हिउँद लाग्दै गर्दा यिनीहरू पातहरू झर्न सक्छन्, हरियाली कम हुनसक्छ, अलिकति अर्कै किसिमको हुनसक्छ। यो देखाइरहेको घाँसमा चाहिँ अलिकति यो घाँस सुक्न सक्छ। यसको पनि एउटा मौसम परिवर्तन हुन्छ नै, नहुने होइन। र पनि यसको आफ्नो ऋतुमा फल फलाउनको निम्ति, फुल फुल्नको निम्ति, हरियाली हुनको निम्ति प्रकृतिले छोडेको छैन। र यो प्रकृतिले दिएको कुरा चाहिँ आज तपाईँ हामी सबैजनाको निम्ति नै हो, होइन। यो कसैको लागि मात्रै भन्ने छैन। यो दृश्य हेर्नको निम्ति तपाईँले पनि सक्नुहुन्छ आएर, मैले पनि सकिरहेको छु। यसमा कसैको केही पनि छैन। हुन त संसारमा यति जमिन चाहिँ मेरो हो, यो चाहिँ मेरो हो भने तापनि यो बनाउनु हुने परमेश्वर र सबैले हेर्न सक्ने कुराहरू नै छ। यी परिवर्तन हुन्छन्, तर हाम्रो परमेश्वर कहिले पनि परिवर्तन हुनुहुन्न भन्ने कुरा आज म तपाईँहरूसँग गर्न खोज्दैछु। बनाउनु हुने परमेश्वर चाहिँ कहिले पनि परिवर्तन हुनुहुन्न। उहाँले आफ्नो ऋतुमा आफ्नो सिजनमा चाहिँ दिने कुराहरू दिइ नै रहनु भएको छ। र हाम्रो परमेश्वर परिवर्तन नहुने परमेश्वर हुनुहुन्छ। यसमा चाहिँ हामी धन्यवादी हुनुपर्छ। चराहरू चाहिँ आफ्नो समयमा उडिरहेका छन्, होइन? घाँसहरू आफ्नो समयमा उम्रिनै रहेको छ अनि यो पहाड चाहिँ आफ्नो ठाउँमा बसि नै रहेको छ। अघि मैले तपाईँहरूलाई भनेको जस्तै कहिलेकाहीँ यी कुराहरू परिवर्तन पनि हुन सक्छन्। यी कुराहरू अहिलेको समयमा चाहिँ प्रविधिले, टेक्नोलोजीले मानिसहरूले यसलाई भत्काउन पनि सक्छन्, संरचनालाई बिगार्न पनि सक्छन्, तर हाम्रो परमेश्वरले दिनुभएका कुराहरू चाहिँ एक समान नै छन्। आजभन्दा वर्षौँ अगाडि पनि परमेश्वरले मानिसलाई प्रकृतिका कुराहरू दिनुभएको थियो, आज पनि दिनुभएको छ, भोलिको दिनहरूमा पनि दिनुभएको छ। अनि मानिसले यसलाई जोगाउने, राख्ने अथवा काट्ने, फाड्ने भन्ने कुरा चाहिँ मानिसहरूले गरि नै रहेको छ। त्यो कारणले गर्दा अहिलेको समयमा यो पनि भनाइ छ, हुनुपर्ने समयमा हुँदैन तर बेमौसममा भइरहेको छ। पानीको कुराहरू, होइन, कतिवटा भनौँ न खेतीका कुराहरू फरक फरक सिजनमा मानिसहरूले रोपेर पनि गरिरहेको हामी देख्न सक्छौँ। र यो सिजनमा यो पाइन्छ भन्नलाई पनि अलिकति मुस्किल छ अहिले। हरेक कुराहरू आफ्नो समयमा मात्रै, पहिलाको जस्तो नभइकन जुनसुकै समयमा पनि मानिसहरूले रोपिरहेको अवस्थाहरू पनि छ होला। र पनि जे होस्, कतिवटा कुराहरू परिवर्तन भएर जान्छन् होला। हामी पनि सधैँभरि एउटै रहँदैनौँ, तर हाम्रो परमेश्वर एउटै रहनुहुन्छ। Hello, hello. कहिले घाम, कहिले पानी, कहिले हिलो, कहिले राम्रो बाटो। हाम्रो परमेश्वर महान।
अहिले चाहिँ म अलिकति घर भएको एरियातिर आइरहेको छु। अनि एकदमै अहिलेको सिजन चाहिँ ग्रिनी सिजन भएर होला, बाहिर हिँड्दा पनि फरक प्रकारको आनन्द चाहिँ आउँछ। एकदम राम्रो सिजन छ अहिले, ग्रिन सिजन। यो सिजन चाहिँ मकैको सिजन अनि किरौलाको सिजन। धेरै चराहरू चाहिँ दिउँसोको टाइममा खासै चरा कराएको देखिन्न होइन। अहिले चाहिँ कस्तो मजाले चराहरूको चेरबेर चेरबेर सुन्नु पनि पाइन्छ। वाह, अहिले चाहिँ पानीको सिजन पनि हो होइन। कतिपटक पानी परिरहेछ कति बेला भन्ने पनि थाहा हुँदैन। हिँड्दा हिँड्दै पानी परेको पनि हुनसक्छ। पानी पर्छ होला भन्ने बेला पानी नपर्न सक्छ, पानी पर्दै पर्छ होला भन्ने बेला नपर्न पनि सक्छ। जे होस्, अहिलेको सिजन चाहिँ मलाई एकदमै मनपर्छ। हरियाली छ होइन जता पनि। ओ वाह, बादल जस्तो त्यो रुखमाथि कपास फालेको जस्तो यस्तो दामी छ ल। वाह वाह, त्यही माथि चराहरू उडेको, यस्तो आनन्द लाग्ने कुराहरू हेर्दा चाहिँ। तर हरेक सिजनलाई हामीले मन पराउनुपर्छ र धन्यवादी चाहिँ हामी हुनैपर्छ। बिहानको टाइममा चाहिँ चराचुरुङ्गीहरूको चेरबेर अनि हरियाली पनि एकदमै, घाम बेसरी लागिसकेको हुँदैन नि त, अनि त्यही भएर त्यो ग्रिन पनि यस्तो मजाको ग्रिन देखिने कि, अनि आँखाको लागि चाहिँ एकदम शीतलता, एकदम आनन्द आउने। त्यो कारणले गर्दा परमेश्वरको वचनमा पनि विलापको पुस्तकमा हरेक बिहानी परमेश्वरको कृपा नयाँ हुन्छ भनेर भनिएको छ। साँच्चीकै हरेक बिहानी चाहिँ यो हरियाली देख्दा होइन, चराचुरुङ्गीहरू उडिरहेको देख्दा अनि एक किसिमको दिउँसोभन्दा फरक नै हुन्छ बिहानी, एकदमै शीतलता आँखाको होइन। यस्तो घामले पनि धेरै नपोल्ने तर ठिक्क मिडियम खालको वातावरण भएको कारणले गर्दा बिहानीको आनन्द फरक छ। फेरि दिउँसो घाम लाग्दा चाहिँ नराम्रो भन्न खोजेको होइन, घामको पनि आफ्नो महत्त्व छ। फेरि घाम लागेपछि आउने एकदमै तातोपना, न्यानोपना, फेरि त्यसको महत्त्व फरक छ। त्यो कारणले गर्दा हरेक परिस्थितिमा चाहिँ हामी धन्यवादी बन्नुपर्छ। परमेश्वरले मानिस जातिलाई अनि हरेक जीवजन्तुहरूलाई वातावरण होइन, मौसम, चिसो तातो सबै नै मिलाएर दिनुभएको छ। यो दृश्य चाहिँ एकदमै आकर्षक देखिरह्यो बिहानी चाहिँ। उकालो कहिले ओह्रालो। हाम्रो जीवनमा पनि कतिवटा कुराहरू कहिले सजिलो कहिले अप्ठ्यारो गर्दै आउँछ, तर त्यो समयले पनि हामीलाई फेरि गन्तव्यमा पुग्नको निम्ति मद्दत पक्कै पनि गर्नेछ। यसलाई हामीले चाहिँ एउटा लाइफको एउटा पार्ट सिकाइ, लर्निङको रूपमा लिन सक्छौँ। कस्तो मजाले परमेश्वरले होइन डाँडा काँडा उकालो जस्तो ओह्रालो सबै कुराहरू यस्तो बनाउनु भएको छ नि, जति धन्यवाद दिँदा पनि हाम्रो परमेश्वरलाई त्यो कमी नै हुन्छ। उकालो ओह्रालो पछाडि म सिधा स्ट्रेट बाटोमा आइपुगेँ होइन। लाइफमा पनि यस्तै नै छ, कहिले उकालो कहिले ओह्रालो, कहिलेकाहीँ सिधा। यो कहिलेकाहीँ हामी उकालो ओह्रालोलाई चाहिँ अलि गाह्रो भयो, अप्ठ्यारो भयो भन्छौँ, तर त्यो पनि होइन, त्यो पनि चाहिन्छ। उकालो ओह्रालो आएर त मलाई सिधा बाटो हिँड्दा कस्तो हुन्छ भन्ने थाहा पाएँ। कहिलेकाहीँ लाइफमा हामीलाई उकालो ओह्रालोको पनि आवश्यकता पर्छ भनेर हाम्रो प्रभुलाई चाहिँ एकदमै थाहा छ।